दर्शकवृन्द, सेभ the nation टेलिभिजनको प्रस्तुति यो अन्तरसंवादमा म डाक्टर केबी सम्राटको हार्दिक नमन छ। म आज यस ठाउँमा आएको छु, जुन ठाउँ यो बागमती प्रदेश, बागमती अञ्चल, काठमाडौँ जिल्ला, यो कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 8 स्थित यो हरिहर धाम, जहाँ पाशुपत योग आश्रम छ। यहाँ स्वामी सच्चिदानन्द विशुद्धदेवका कनिष्ठ शिष्य ऋषिकुमार स्वामी महात्मा सुशील विराजमान भइबक्सिन्छ र आज यही अवसर मिल्यो कि save the nation television स्क्रिनबाट यो युट्युबमा पनि हामीले राखेका छौँ। अब युट्युबमा हामी मजाले हेर्न सकिन्छ र यहाँहरूले यो युट्युबमा मलाई प्रत्यक्ष रूपमा देखेर मेरा मिठा कुराहरू, धार्मिक सन्देश सुन्न चाहनुहुन्छ भने यहाँहरूले यथाशीघ्र मलाई माया गरेर होइन, सेभ the nation टेलिभिजनलाई माया गरेर सब्सक्राइब र लाइक गरिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। र आज यो अन्तरसंवादमा हामी स्वामी सच्चिदानन्द विशुद्ध देवका घनिष्ठ शिष्य ऋषिकुमार स्वामी महात्मा सुशीलसँग जोडिँदैछौँ। मैले नमन गरेँ यहाँहरूलाई।
प्रणाम।
आराम कुशल छ गुरु?
आराम छु।
कस्तो छ यो धाम? यहाँको विषयमा केही कुराहरू मलाई जिज्ञासा लाग्न थाल्यो।
राम, यो धेरै धेरै धन्यवाद छ डाक्टर केबी सम्राटज्यू। यो भगवान श्री पशुपतिनाथको क्षेत्र हो।
हजुर
यो क्षेत्रलाई गोठाटार बालखानी भनिन्छ।
हजुर,
यहाँ भगवान श्री पशुपतिनाथको करिब 534 रोपनी जग्गा छ र यसको उत्तर साइडमा राम जानकी मन्दिर छ र यहाँबाट उत्तरतिर हेऱ्यो भने शिवपुरी चुचुरो देखिन्छ।
आहा, हजुर, देखिन्छ,
यसको दक्षिणतिर तेज विनायकको मन्दिर छ।
मन्दिर छ,
पूर्व साइडमा चाहिँ नीलबाराईको मन्दिर छ।
नीलबाराई,
पश्चिम साइडमा चाहिँ यो नौतुना भगवान श्री कृष्णको मन्दिर छ र नौतम धाम छ।
नौतम धाम,
र यहाँ चाहिँ हरिहर शक्ति चाहिँ यहाँ शिवालय छ र यहाँ यज्ञ मण्डप छ।
हजुर,
यहाँ दुईटा कुटी छ। यहाँ स्वदेशी विदेशीहरू आएर यहाँ योग ध्यान प्राणायामहरू गर्नुहुन्छ र यहाँ दैनिक हवन हुन्छ र यो क्षेत्र रमणीय छ। यो अलिकति उठेको चुचुरो जस्तो छ। यहाँ चाहिँ धेरै मानिसहरू आएर योग ध्यान मेडिटेसन पनि गर्नुहुन्छ र यो क्षेत्र मलाई धेरै सुन्दर लाग्छ। र यहाँ यो अहिले हामीले यो देखिरहेको चाहिँ यो आरुको बोट हो, यो फलिरहेको छ।
हजुर
यहाँ यो लप्सीको बोटहरू, सल्लाहका बोटहरू, यो के भन्छ पिपलका बोटहरू, बरका बोटहरू, त्यसबाट आएर यो अमलाका बोटहरू, आँपका, अम्बाका र यो रुद्राक्षका बोटहरू, विभिन्न प्रकारका यहाँ बोटहरू छन्।
हजुर,
यहाँ रमणीय छ। मलाई यो बोटहरू पनि प्रिय लाग्छ। यहाँ हामीले एभकाडो भन्ने पनि लगाएका छौँ र अर्को ड्रागन भन्ने फ्रुट पनि लगाएका छौँ होइन।
हजुर हजुर,
यहाँ चाहिँ यो सुन्दर लाग्छ, यो ठाउँ धेरै राम्रो लाग्छ, धेरै राम्रो छ
धेरै राम्रो लाग्छ। यहाँ त स्वामी सच्चिदानन्द विशुद्धदेवका कनिष्ठ शिष्य, अन्तिम शिष्य स्वामी सच्चिदानन्द विशुद्धदेव महाराजलाई सम्झँदा कसरी सम्झिने?
हो। स्वामी सच्चिदानन्द विशुद्ध देवलाई मैले सम्झिँदाखेरि मेरो गुरु मेरै हृदयमा हुनुहुन्छ जस्तो लाग्छ। हुन त अहिले उहाँ शरीरमा हुनुहुन्न।
हजुर
मैले मेरो आफ्नो गुरुलाई चाहिँ आफ्नै हृदयमा ध्यान गर्छु र मेरो हृदय परिवर्तन गर्न चाहन्छु।
हजुर
मेरो हृदय स्वामी सच्चिदानन्द विशुद्ध देवको बनोस्।
हजुर
उहाँ चाहिँ एउटा चरित्र विज्ञानको अनुभूतिज्ञ हुनुहुन्थ्यो र स्वामी विशुद्ध मेरो हृदय कमलमा बसेर त्यो चरित्रको सन्देश म भित्र प्रस्फुटन होस् भन्ने म चाहिँ त्यस्तो चाहिँ मैले अहिले चाहिँ भनौँ ईश्वरसँग गुरुसँग प्रार्थना गरेको छु।
हजुर, स्मरण छ यहाँलाई कसरी भेट भयो अनि त्यस पछाडि उहाँसँगको सत दिनहरू कसरी बिते?
स्वामी सच्चिदानन्द विशुद्धदेव कसरी भेट भयो भन्दाखेरि मलाई सबभन्दा पहिला गुरुको आवश्यक थियो।
हजुर
मैले आफूले योगभ्यास गरेँ होइन। गुरु खोज्ने क्रममा जति मण्डलेश्वरहरू हुनुहुन्थ्यो होइन, महामण्डलेश्वरहरू, यो चाहिँ शङ्कराचार्यहरू, जति पनि साधु सन्तहरू देख्थेँ, मैले गुरु बनाउनु कोही पनि लायक लाग्दैन थियो।
हजुर
मेरो बचपनदेखि नै मैले जति पनि मानिस हेर्दै थिएँ मलाई त्यो आउँदै नआउने।
हजुर
शङ्कराचार्यहरूको पनि प्रवचन सुन्दा जाँदाखेरि पनि त्यस्तै लाग्थ्यो। एकचोटि डोङ्रे महाराजको प्रवचन सुन्न गएको थिएँ मैले यो बनकालीमा, त्यसबाट चाहिँ म निकै प्रभावित भएको थिएँ होइन।
हजुर
उहाँले चाहिँ राम कहानी भन्नुभएको थियो, मेरो दाइ भाइ हुनुहुन्थ्यो होइन, र मैले दाइ भाइसँग त्यस्तै व्यवहार सुरुवात गरेँ र मलाई गुरुको धेरै आवश्यक थियो।
हजुर
म आफ्नो घरमा योग साधना गर्दै जाँदाखेरि एउटा सिद्ध गुरु मलाई योग सिद्ध कसले गराउँछ भन्ने थियो। फेरि योग साधना गर्दाखेरि त्यो गुरु नभइकन सिद्ध हुँदैन पनि भन्ने थियो। तर म योग गुरुको खोजीमा थिएँ र पछि यसै गरी बजारमा जाँदाखेरि चरित्र विज्ञान प्राप्त भयो।
हजुर हजुर हजुर,
चरित्र विज्ञान प्राप्त भएपछि त्यसलाई हेरेर अलिकति चिन्तन मनन अध्ययन गरेँ, त्यति दिमागमा घुसेन। चरित्र विज्ञानको ज्ञान चाहिँ मेरो दिमागमा घुसेन। कतै कतै उल्टो पनि बुझेँ मैले, गुरु विशुद्धदेवको केही कुराहरू ठिक होइन कि भन्ने जस्तो कि कोही कोही अज्ञानको अवस्थामा श्रीमद् भगवद् गीता पढ्यो भने गीता ठिक छैन भन्छ नि मान्छेले, झन्डै झन्डै मलाई त्यस्तो पनि भयो चरित्र विज्ञानप्रति सुरुमा। तैपनि त्यहाँ भएको योगको दर्शन धेरै राम्रो थियो है, धेरै राम्रो थियो।
हजुर
र पछि म आफू गुरु विशुद्धदेवलाई भेट्न गएँ। त्यहाँ उहाँ चाहिँ जनगालामा बस्नुहुन्थ्यो।
त्यहाँ करुणाकार एउटा आश्रम थियो तल रोडको छेउमा, त्यहाँ गएर मैले यसो दर्शन गरेँ। दर्शन गर्दाखेरि यो मानिसले मलाई योग सिकाउन सक्नुहुन्छ कि सक्नुहुन्न, पहिला मैले यसो गरेर हेरेँ। हेर्दाखेरि यो मान्छेले चाहिँ मलाई योगको सिद्धि गराउन सक्ने हो कि जस्तो लाग्यो है भित्रबाट। अनि मैले सिधै भने आफ्नो जति कहानीहरू छ, मेरो धेरै योगका लक्षणहरू पनि आएछ, मलाई त्यो योग सिद्धि गुरु चाहिएको छ। मैले यसो हेर्दाखेरि तपाईँले चाहिँ योग सिद्धि गराउन सक्नुहुन्छ कि जस्तो लाग्छ भनेर भने मैले। अनि उहाँ बोल्नु भएन, केही कुनै त्यो शरीरमा कुनै पनि एक्टिभिटी केही पनि भएन, जस्तो स्वरूप त्यसै गरी बस्नुभयो।
हजुर
बसिसकेपछि केही हाम्रो संवाद भयो। अनि उहाँले भन्नुभयो आजको 4 दिनपछि श्री कृष्ण जन्माष्टमी छ, त्यो दिन आओ म मन्त्र लो भन्नुभयो।
हजुर
अनि म त्यो श्री कृष्ण जन्माष्टमी दिनमा गएँ। गइसकेपछि त्यहाँ कृष्ण अग्रवालनी पनि आउनुभएको थियो, अरू पनि हुनुहुन्थ्यो, एउटा दरेशवान हुनुहुन्थ्यो होइन। त्यो भगवान् श्री कृष्ण जन्माष्टमी दिनमा चाहिँ मलाई दीक्षा मन्त्र दिनुभयो, कान दायाँ कानमा फुकेर यसो ओढ्नी सोड्नी ओढाएर टिका लगाएर होइन। अनि त्यसपछि उहाँले त्यो लेख्नु भएको चरित्र विज्ञान दिनुभयो। तर उहाँले एउटा गजब काम गर्नु, चरित्र विज्ञानको मूल्य थियो 65 रुपियाँ। उहाँले चाहिँ कलम ल्यायो भन्नुभयो, कलम ल्याएर 151 लेख्नुभयो त्यहाँ, र म चाहिँ 151 दो भन्नुभयो। अनि मैले दीक्षा लिएको पनि केही त दक्षिणा त दिइसकेको थिएँ, गुरुले खोइ दक्षिणा मागे हो कि जस्तो लाग्यो के हो, त्यो मूल्य चाहिँ थप्नुभयो है।
हजुर हजुर
अनि त्यहाँबाटै मलाई कस्तो कस्तो लागेको थियो विश्वदेवप्रति चाहिँ, उहाँले पनि लेख्नु पुस्तकमा 65को ठाउँमा 151 लेखेर पैसा लिनुभएको छ कि पुस्तकमा।
हजुर हजुर हजुर
यसको अर्थ के हो त्यो गुरु जान्नु नै होइन।
हजुर
यसरी मैले यो सन्यास लिएँ, त्यो मन्त्र लिएँ, दीक्षा मन्त्र। दीक्षा मन्त्र लिइसकेपछि म सदा नै म आफ्नो हृदय कमला गुरुको ध्यान गर्थेँ। म आफ्नो घरमा बसेर सदा म टेबल वर्क गर्थेँ होइन, काम पनि गर्थेँ, जागिर पनि गर्थेँ। म हर समय आफ्नो गुरुको हृदयमा ध्यान गर्ने, हर समय गुरुको ध्यान गर्ने, आरती गर्ने, गुरुको ध्यान गर्ने, चरित्र विज्ञान आरती त्यो गर्दा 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 गुरुप्रति नै मेरो त घर परिवारमा गृहस्थ होइन, श्रीमती भए तापनि श्रीमतीमा कुनै तनमन छैन, बच्चामा कुनै तनमन छैन, जागिरमा छैन।
हजुर
जागिर गरे पनि म हर समय गुरु विश्वदेवमा, हर समय गुरु विश्वदेवमा, विश्वदेव चरित्र विज्ञान गुरु विश्वदेव विश्वदेव गरेर यसरी बस्दा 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 त त्यतिखेर म अलिकति मन्त्र पनि जप्थेँ होइन, अर्को मन्त्र त्यो पनि जप्थेँ।
हजुर
जप्दा जप्दा एक दिन स्वामीजी कहाँ गएँ। जाँदाखेरि स्वामीजी मलाई त सन्यास दिनु पऱ्यो, तपाईँको त अभियान छ, चरित्रमा राष्ट्रिय सङ्कल्प अभियान, राष्ट्रमा योगको जागरण गर्नु छ। मैले त योगाभ्यास गरेर धेरै अनुभूतिहरू पनि भएका छन्, मलाई लक्षणहरू आएका छन्, मलाई सन्यास दिनुहोस् भनेको स्वामीजीले सन्यास दिनुभयो।
हजुर
र सन्यास दिइसकेपछि यसरी नेपालको करिब करिब 75-77 जिल्लामा गएर योग साधनहरू सिकाएँ होइन।
हजुर
र धेरै ठाउँमा योग आश्रम स्थापना पनि गरेँ। र स्वामी अंशद योग आश्रममा जाँदाखेरि गुरुले सिकाउनु धेरै कुराहरू छन्, त्यो पछि आवश्यक पऱ्यो भने भनौँला होइन।
छन् हजुर
र यसरी स्वामीजीले मलाई सन्यास दिएपछि नेपालमा चाहिँ यो चरित्र विज्ञानको योगको जागरण गरेँ। जब नेपालमा धर्मनिरपेक्ष भयो, धर्मनिरपेक्ष भइसकेपछि नेपालीहरूको धर्म के होला भनेर चाहिँ शास्त्रहरू अध्ययन गरेँ। वेदहरू, पुराणहरू, उपनिषदहरू गर्दाखेरि कूर्म पुराण आयो मेरो हातमा, लिङ्ग महापुराण आयो, उपनिषदहरू आयो। त्यहाँ चाहिँ सबै ऋग्वेददेखि लिएर सबैमा नेपालको धर्म, पाशुपत धर्म, पाशुपत योग, हिम्मतखण्ड भन्ने आयो है।
आयो
अब राष्ट्रगुरु योगी नरनाथले मलाई यो हिम्मतखण्ड पनि दिनुभएको थियो होइन।
हजुर
अब त्यहाँ चाहिँ नेपालको धर्म चाहिँ पाशुपत योग, पाशुपत धर्म, हिम्मतखण्ड त्यहाँ पनि भएको होइन।
हजुर
र यसरी अनि यो मैले यसरी यो साधना गर्ने क्रममा अब धर्मनिरपेक्ष भइसकेपछि यो मानवको धर्म के हो भनेर एक वर्ष जति ध्यान पनि गरेँ। पाशुपत क्षेत्रको बासुकी गुफा बसेर ध्यान गर्दै जाँदाखेरि ती शास्त्रहरू अध्ययन गरेपछि मानवको धर्म पाशुपत धर्म हो भन्ने कुरा भित्रबाट एउटा चाहिँ प्रस्फुटन भयो।
हजुर
मानवको योग, नेपालीहरूको योग त पाशुपत योग नै हो, यसमा त बोल्नै परेन।
हजुर परेन
भगवान् श्री पशुपतिनाथले नै दिनुभएको योग पाशुपत योगै हो।
हजुर
सर्वप्रथम योग भगवान् श्रीकृष्णले नै पाशुपत योग गर्नुभयो, सनकादि ऋषिहरू सबैले पाशुपत योग गर्नुभएको हो होइन।
हजुर हजुर हजुर
श्रीमद् भगवद् गीताको 18 अध्याय नै पाशुपत योग हो है।
हजुर
अनि यसरी त्यो चाहिँ पाशुपत योग, पाशुपत धर्म, हिम्मत खण्ड राष्ट्र नेपालको संविधानमा लागू हुन्छ भनेर एउटा संस्था पनि दर्ता गरियो, पाशुपत धर्म संस्थापनार्थ सङ्घ भनेर होइन।
हजुर हजुर
यसरी पाशुपत क्षेत्रमा म पाशुपत क्षेत्रमै छु, यो पनि पाशुपत क्षेत्र र पाशुपत क्षेत्रमा पनि धेरै बसेँ, शिवपुरीमा पनि धेरै बसेँ।
हजुर
यसरी स्वामी विशुद्ध देवको चाहिँ मैले भनौँ सन्यास लिइसकेपछि चरित्र विज्ञान र पाशुपत योगलाई मैले निकै फैलाएको छु।
हजुर
पाशुपत नामक पुस्तक पनि लेखेको छु। र अहिले मैले योग सिकाएका मानिसहरूमा जति मैले योग सिकाएका मानिसहरू छ, मैले जे जति बोलेको थिएँ नि ज्ञान अज्ञानमा ती सबले फलो गरेका छन्।
हजुर
अहिले मलाई जति भेट्छन् सबै चरित्रमा छन् होइन, योगमा छन्, ध्यानमा छन् र उनीहरू सबै अफिसर लेभलमा छन्। जति मैले योग सिकाएँ उनीहरू सबै अफिसर लेभलमा छन्, आफ्नो क्षेत्रमा एकदम राम्रोसँग काम गरिरहेछन्।
स्वामी सच्चिदानन्द विशुद्ध देवले दिएका निर्देशनहरू छन् नि, ती निर्देशनहरूलाई पालना आफ्नै गुरुभाइहरूबाट पनि भइरहेको देखिन्छ।
हो देखिन्छ। स्वामी सच्चिदानन्द विश्वदेवको निर्देशन मलाई के भन्दाखेरि चरित्र विज्ञान पढो, तुम गाडी चढो चरित्र विज्ञान पढो, तुम श्रीमद् भागवत गीता पढो भन्नुहुन्थ्यो। अरू के अनि गाईको सेवा गरौँ भन्नुहुन्थ्यो, हवन गरौँ भन्नुहुन्थ्यो, कुचो लगाऊ भन्नुहुन्थ्यो, मिडियामा बोलो भन्नुहुन्थ्यो होइन।
हजुर
उहाँको निर्देशन चाहिँ मैले पालन गरेको छु। हवन गरौँ भने हवन गरिरहेको छु, गौसेवा पनि गरेँ, होइन। अब योग सिकाउने कम्पनी छ, काम पनि छ होइन।
हजुर।
स्वामीजीले चाहिँ मलाई यो भन्नुभएको थियो र स्वामी सच्चिदानन्द विश्वदेवका 10जना त हामी सन्यासी शिष्यहरू नै छौँ।
छौँ।
अब 10जना सिद्धै भइसक्नुभयो, 10जना योगी भइसके, यिनीहरू सबै मुक्त पुरुष हुन्।
हजुर हजुर।
र त्यति मात्र नभएर स्वामीजीका जति पनि शिष्यहरू हुनुहुन्छ होइन, अब गोवर्धनज्यू अब स्वर्गद्वारीबाट आउनु भएको छ भने पहिला हामी त स्वर्गद्वारी बाबा भन्थ्यौँ हामीलाई, उहाँलाई हामी रेस्पेक्ट गर्थ्यौँ।
अरू अनुयायीहरू छन्। हजुर हजुर
म सन्यासी हुँदाखेरि उहाँहरू अब मान्यता होइन, अब ठुलो गुरु हुनुहुन्थ्यो, भर्खर भर्खर म होइन, उहाँहरूसँग मलाई त बोल्न पनि डर लाग्थ्यो होइन।
हजुर हजुर हजुर।
अब स्वर्गद्वारीबाट चाहिँ आज गोवर्धन हाम्रो आश्रममा पनि आउनु भएको छ होइन।
कृष्ण शरण पारी
उहाँको चाहिँ आज हामीले योभन्दा अगाडि चाहिँ उहाँको वचनहरू पनि सुन्यौँ, मैले सुनेँ होइन।
हजुर हजुर
अब मैले जो सन्यास लिएँ, स्वामीजीको जो अभियान छ, विश्वदेवको जो अभियान छ, अब उहाँको अभियान त चरित्र निर्माण नै हो होइन, चरित्र विज्ञानलाई राष्ट्रमा लागू गर्ने नै हो।
हजुर हजुर
र कति व्यक्तिहरूले चरित्र विज्ञान पढ्नु पनि भएको छ राष्ट्रमा होइन, तर यसलाई अझ पनि उत्थान गर्ने चरित्र विज्ञानको भित्र रहेको गुह्य ज्ञान, अर्थात् मेरो भनाइको मतलब यो हो कि चरित्र विज्ञान सिद्ध हुन बाँकी छ कुनै एक पुरुषमा।
हजुर हजुर
यदि स्वामी सच्चिदानन्दको अभियान चरित्र निर्माण राष्ट्रिय सङ्कल्प अभियान नेपालबाट लागू हुने हो र उहाँको एउटा भनाइ के थियो भने नेपाललाई विश्वको गुरुदेश बनाउने। उहाँको त त्यो मूल बाणी नै के थियो कि नेपाल विश्वको गुरुदेश है भन्नुहुन्थ्यो। त्यो भगवान श्री पशुपतिनाथलाई नै भने हो, विश्वगुरु त भगवान श्री पशुपतिनाथै हो होइन।
हजुर हजुर हजुर
अब त्यो अभियान हुन त अहिले स्वामीजी चाहिँ शरीरमा हुनुहुन्न, उहाँ सूक्ष्म जगतमा हुनुहुन्छ होइन, जहाँ हुनुहुन्छ मेरो प्रणाम छ। यदि उहाँको अभियान बाँकी छ भने उहाँका चाहिँ भनौँ गृहस्थ शिष्यहरू पनि धेरै हुनुहुन्छ, जस्तो अहिले मलाई बोल्नु भएको छ डाक्टर साहब पनि हो।
हजुर
अब उहाँ हाम्रो गोवर्धन भनेको मभन्दा धेरै नजिक, अब स्वामीजीको कुरा गऱ्यो भने उहाँले आन्ध्रा भुँडी भन्नुहुन्छ, मलाई त्यति थाहा छैन होइन।
हजुर हजुर हजुर।
अरू गुरुभाइहरू छन्, अरू धेरैहरू छन् विद्वानहरू होइन, तर पनि स्वामीजीको अभियान मलाई लाग्छ स्वामीजीका शिष्यहरूमध्येमा, किनकि अब आधिकारिक त सन्यासी नै हो होइन, मैले हेर्दाखेरि होइन, जो कि अब समर्पितै भए, सन्यास नै भए, घरै त्यागी ब्रह्मचारी भए होइन।
सन्यासी नै हो।
र यस्ता व्यक्तिहरूमध्येमा अब यहाँ धेरै शिष्यहरू योगीहरू छन्, जस्तो अब ती योगीहरूमा हेर्नुहोस्, अब ब्रह्मश्री मित्र होइन, त्यति एउटा सुन्दर योगी हुनुहुन्छ, नेपालको साह्रै योगी हुनुहुन्छ ब्रह्मश्री मित्र।
ब्रह्मश्री मित्र। हजुर।
अब सत्यव्रत हेर्नुहोस् होइन, सत्यव्रत देश विदेश घुमेर सम्पूर्ण इङ्ग्लिस संस्कृत सबै बोल्न सक्ने होइन।
सत्यव्रत। हजुर हजुर।
त्यसपछि गएर आएर तपाईँ कल्याण मित्र, स्वामी कल्याण मित्र भने साधारण मानिस होइन हेर्नुहोस् होइन, अहिले चरिमा सँगै अध्यक्ष हुनुहुन्छ।
कल्याण मित्र। हजुर हजुर हजुर।
पञ्चशील, अब यति चाहिँ गुरुमा निष्ठा छ उसको होइन, हंसदा योगाश्रम निरन्तर चलाइरहेछ, हंस
पञ्चशील। हजुर
चलाएछ, कोही नहुँदा पनि चलाएछ।
कोही नहुँदा पनि चलाइरहेछ हो नि होइन, कोही नहुँदा पनि चलाइरहेछ भने अब पञ्चशील यस्तो निष्ठावान छन् होइन।
हजुर हजुर
त्यसपछि अब प्राणमूर्ति हेर्नुहोस्, गुरुको एकदमै भक्त होइन, गुरुको यति समय सेवा गर्ने कि त्यो टोयलेटदेखि लिएर सबै छोड्ने त्यो प्राणमूर्ति हेर्नुहोस् है।
हजुर हजुर।
अर्को गएर श्रद्धानन्द, श्रद्धानन्द भनेको नाम पनि श्रद्धानन्द, गुरुप्रतिको यस्तो निष्ठा भक्ति कि गुरुको कुरालाई एक एक पालन गरेर उहाँले चरित्र विज्ञानको रचना गर्नुभयो।
श्रद्धानन्द।
त्यो चरित्र विज्ञानमा सम्पादन त श्रद्धानन्द पनि छ नि त होइन।
हजुर हजुर
श्रद्धानन्दले कति मेहनत गरेर चरित्र विज्ञानको तयार गरे त्यो मलाई थाहा छ।
हजुर।
त्यतिखेर म जागिर गर्थेँ है, मेरो अफिसको चाहिँ हरिप्रसाद पौडेलजी हुनुहुन्थ्यो, मेरो साथीले त्यो कम्प्युटरमा सबै गरेको हो होइन। हरिप्रसाद पौडेलजी मेरो साथी हुनुहुन्थ्यो, कति मेहनतका साथ चरित्र विज्ञान कति सुन्दर बनाएको छ नि त, जुन यहाँले चाहिँ सेभ the nation मिडियाबाट बारम्बार प्रवचन गरिरहनु भएको छ होइन।
हजुर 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 हजुर।
यसरी स्वामीजीका शिष्यहरूमा चाहिँ अब एउटा शशि भास्करम हुनुहुन्छ, सिद्ध हुनुहुन्छ। अर्का नीलकण्ठ जो कि हंसदा योगाश्रमको संरक्षकै भएर बस्नु भएको छ, बनारसमा गएर सम्पूर्ण वेद वेदान्तै खाएर आएको।
हजुर।
हजुरको त भेट भएको छै छैन। हजुरले जे सोधौँ, जुन क्षेत्रको छोरौँ, त्यो सानो बच्चा हुन त बच्चा होइन, अहिले त 30-40 वर्ष, हामी त बच्चा भन्छौँ, 9 वर्ष घर छोडेर आएको है। त्यो बिचरा बालक, ती बालक हेर्नु सम्पूर्ण विषय खाएर आएका हो, उनी त सिद्धै भयो नि होइन, सिद्ध भए अरूलाई पनि मुक्त गर्ने।
विद्वान, त्यो त विद्वान सिद्ध म
स्वामीजीका शिष्यहरू हुने यस्ता शिष्यहरू हुन् कि पुरै नेपालले मुक्ति गर्छन् यिनीहरूले, यिनीहरूले विश्वलाई नै मुक्ति गर्छ स्वामीजीका शिष्य।
द्रवेश बाबा
दरवेश बाबा भन्ने हेर्नुहोस् एकदम बनारसका है तिनी चाहिँ, बनारसका तिनी चाहिँ अब सिद्ध बाबा।
बनारसका। हजुर
पहिला जाँदाखेरि मलाई सिद्ध लाग्थ्यो होइन, अहिले कतै एउटा आश्रमै निर्माण गरेर अहिले त तन्त्र विद्या पनि ल्याएछन् उनले, अघोरी पनि बनाएका छन्, यता चरित्र विज्ञान पनि छ होइन।
हजुर। तन्त्र विद्या अघोरी बन्नुभएको छ। हजुर
नेपालमा चाहिँ एउटा राम्रो अभियान पनि गरेर बसेका छन् दरवेश बाबा पनि होइन।
हजुर हजुर।
यसले गर्दाखेरि स्वामीजीका शिष्यहरू जति छन् यिनीहरू शिष्य भए कोही पनि गिरेका छैनन्, आफ्नो आफ्नो क्षेत्रमा स्थिर भएर बसेका छन्।
छैन।
फेरि स्वामीजीका शिष्यहरू सबै राम्रो परिवारका पढेका छन्, अज्ञान छैनन्, पढेका छन्, अब राम्रो राम्रो चाहिँ संस्कारबाट आएका छन् होइन।
हजुर हजुर
एउटा कुल संस्कारमा पैदा भएका चाहिँ पुत्रहरूले चाहिँ स्वामी विश्वदेवबाट सन्यास लिए, अहिलेसम्म गुरुको शरणमै छन्, गुरुको अनुकरणमै छन्, गुरुको शिक्षा दीक्षामा लागेका छन्।
हजुर
हर समय सबैको तन मन धन गुरुमै छ।
हजुर।
त्यति मात्र सबै शिष्यहरूले गुरुको नाममा बत्ती नै बालेर बसेका छन्। अब त्यो बत्ती, त्यो विशुद्ध देव दसैँवटामा चाहिँ बत्ती बल्ने हो कि पहिला एउटामा बल्ने हो, त्यो हो मेरो प्रश्न।
हजुर।
भन्नुहोस् न, तपाईँले भन्नुहोस्।
दसैँवटा ती दीपलाई एउटै दीप बल्छ।
तर त्यो दीप चाहिँ एउटा कुरा गृहस्थहरू पनि बल्छ है, त्यो म भन्न सक्दिनँ। स्वामी सच्चिदानन्द विश्वदेवका शिष्यहरू यति त्यो डिभोटी छन् होइन, यति भक्ति छ तिनीहरूमा, तिनीहरू त्यो स्वामीजीको कुनै गृहस्थ शिष्यहरू पनि आगे बढ्न सक्छ, यसमा कोही शङ्का छैन।
हजुर,
विशुद्ध देवलाई मेरो सन्यासी शिष्य यो भन्ने छैन नि, उनी त एउटा विशुद्ध होइन, शुद्ध भाव समत्वमा गएका व्यक्ति हुन् उनी
छैन, शुद्ध भाव। अब यहाँ त एउटा कान्छो शिष्यमध्येको कान्छो, सन्यास लिँदा पनि कान्छो, त्यस पछाडि सङ्गत गर्दा पनि थोरै समयको कान्छो। स्वामीजीका ती स्मरण गर्दाखेरि बिर्सनै नसक्ने त्यस्तो स्मरणको घटना छ कि छैन यहाँ
छ। स्वामीजीका धेरै बिर्सन नसक्ने घटनाहरू छन्।
छन्?
स्वामीजीलाई एकचोटि मैले चरण मोलिरहेको, रातभरि जस्तै चरण मोल्थेँ, चरण मोल्दा मोल्दा रातभरि मोल्ने, अन्तिममा एक लात दिनुभयो धेरै दुख्ने गरी ढाडमा है।
हजुर हजुर, दुख्ने गरी।
चरण मोल्दा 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 उनलाई रिस उठेछ, चरण मोलेको के भयो, एक लात दिनुभयो।
हजुर
यो अब बिर्सन नसक्ने छ है।
हजुर, बिर्सनै नसक्ने त।
अब हंसदा योगासनमा त्यति राम्रो काम गरेर बसेँ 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 होइन, सम्पूर्णै काम गर्दा गर्दा एक दिन आश्रमबाटै निकालिदिनु भयो, यो बिर्सिनै नसक्ने छ होइन। अनि स्वामीजीले एकचोटि के भन्नुभयो भने तरकारी लगाऊ भन्नुभयो। हंसदा योगासन तपाईँलाई आनन्द आइरहेछ हाम्रो गोवर्धनज्यूलाई, उहाँले बुझ्नुभयो तरकारी लगायो भने तरकारी लगाइरहेँ मैले होइन, तरकारी लगाएर रागो लगाएँ।
हजुर हजुर,
उहाँले के भन्नुभयो भने मैं साइकल किनिदिउँगा बजारमा लेकर के बेचो भन्नुभयो। त्यो बेला मलाई कस्तो दुःख लाग्यो होला, म त खङ्ग्रङ्गै भएँ, कान पनि रातो रातो भयो, बुढाले लाउने भयो भन्ने भयो।
हजुर,
त्यस्तो भन्नु, यस्ता कुराहरू छन् होइन, बहुत विचित्र कुराहरू छन्।
स्मरण थुप्रै छन्।
कहिले टोयलेट साफ गर भन्नुहुन्थ्यो त कहिले टेलिभिजन बोल जाऊ भन्नुहुन्थ्यो, कहिले मिडियामा बोल भन्नुहुन्थ्यो होइन, कहिले कहिले उहाँलाई चाहिँ कुनै कार्यक्रममा चिफ गेस्ट बोलाएको छ त्यसको प्रतिनिधित्वलाई मलाई पठाउनुहुन्थ्यो।
हजुर हजुर हजुर,
एउटा विचित्र लक्षण थियो स्वामी सच्चिदानन्द विश्वदेवमा। म प्रति चाहिँ उहाँले विचित्र खालको चाहिँ व्यवहारहरू देखाउनु भएको छ।
राख्नु भएको छ। त्यो अहिले हाम्रा गुण भए,
अहिले त्यो मलाई गुण होइन, बिर्सिन नसक्ने, जति दुःख दिएको छ त्यो चाहिँ याद आउँदो रहेछ कि।
नै गुण भए याद। ती दुःख दिनु त अहिले हामीलाई सजाउनु हो नि त।
र अनि एकचोटि चाहिँ के भन्नु भने मैले गौ सेवा र तरकारी सेवा गरेको थिएँ, तुम्हारा काम से हम प्रसन्न हो रहा है, तुमको अच्छा लड्डु यहाँ पका करके खिलाएंगे चाहिँ भन्नुभयो, तर खिलाउनु भयो भने त्यही एउटा दुःख छ।
खिलाउनु भयो, खिलाउनु भयो, के गरी खिलाउनु भयो?
भएन,
अहिले यही हो, यही हो, खिलाउनु भयो।
यही हो। ए ल,
यो लड्डु हो, यो स्वामीजीको लड्डु हो,
धन्यवाद तपाईँलाई, यहाँले चाहिँ कुरा पक्रिनु भयो डाक्टर साहबले, धेरै धेरै धन्यवाद।
यो लड्डु हो। अन्तिममा हामी कार्यक्रमकै अन्तिम चरणमा छौँ। हाम्रा दर्शकहरूलाई, हाम्रा भक्तजनहरूलाई, हाम्रा अनुयायीहरूलाई, सेभ the nation television हेरेर बसिरहनुभएका ती सबै नेपाली जनजनहरूलाई आफ्नो केही सन्देशहरू छन् कि?
छन्। म नेपाल र सम्पूर्ण नेपालीहरूमा प्रणाम गर्दछु। हामीले बिहान गायत्री मन्त्र अथवा कुनै पनि मन्त्र जपौँ 108 पटक। त्यो मन्त्रबाट सकिन्छ भने औँसी पूर्णिमाको दिनमा हवन गरौँ, त्यही मन्त्रको ध्यान गरौँ। र हामी विभिन्न क्षेत्रमा काम गर्छौँ, काम गर्दाखेरि पनि त्यही मन्त्रमै बसौँ, मन्त्रलाई ध्यान गरौँ, मन्त्रमय बनौँ। र फेरि सन्ध्या आउँछ, सन्ध्यामा पनि मन्त्रको साधना गरौँ, मन्त्रमय बनौँ। र हाम्रो अगाडि आफ्नो कर्म अनुसारको भोजन आउँछ, त्यसलाई श्रद्धासँग श्रवण गरौँ। हामी शयन कक्षमा आनन्दले शयन गर्दछौँ, मन्त्रयुक्त भएर शयन गरौँ। यसरी चाहिँ हामीले मन्त्रमय, सबभन्दा पहिलोको साधना हुन्छ मन्त्रमय। हाम्रा ऋषिमुनिहरूले पनि मन्त्रकै साधना गर्नुभएको छ होइन।
हजुर
हाम्रो वेद वेदान्तमा पनि 7 करोडभन्दा बेसी मन्त्रको चाहिँ त्यहाँ व्यवस्था गरिएको छ होइन, प्रतिपादन गरिएको छ।
हजुर
र हाम्रो पहिलो साधनाको आधार भनेको मन्त्र हो। मन्त्र हामी जति नेपाली छौँ सबैले जप्नुपर्छ, त्यति मात्र होइन कि मन्त्र विश्वमानवले नै जप्नुपर्छ। हुन त हामी नेपालीहरूको सबैको गुरु हामीले मान्छौँ होइन, मानिसकेपछि त्यो मन्त्रको जप गर्नुपर्छ।
हजुर।
वाचिक, उपांशु, मानसिक ध्यान यति मात्र गर्नुभयो भने सबैको कल्याण हुन्छ। यही नै मेरो सन्देश
आज अर्को खुसीको कुरा पनि save the nation television च्यानलबाट युट्युब च्यानलमा पनि आएको छ।
आयो।
यहाँलाई कतिको खुसी छ यो सेभ the nation online टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइराखेको कुरा सेभ the nation टेलिभिजनबाट प्रसारण हुन्थ्यो?
मलाई यसमा के खुसी छ भने अब डाक्टर केबी सम्राटमा ठुलो अनुभव छ, म आफैले देखिरहेको छु होइन।
हजुर
यतिसम्म उहाँ तगडा हुनुहुन्छ कि हामी एउटा योग सिकाउने अभियानमा गोर्खामा गएका थियौँ।
हजुर
उहाँले मेरो खुट्टा दुख्यो भनेर राति चरण मोल्नु भएको छ मजाले मेरै।
हजुर
हेर्नुहोस् अहिले डाक्टर साहब हुनुहुन्छ, अब म एउटा सन्यासी मागेर खाने जोगीको चरण मोल्नु भएको है, म कहिल्यै भुल्दिनँ कि यस्तो हुन्छ कि अविस्मरणीय भने यहाँले जति गरे पनि हुन्छ नि, म कहिल्यै भुल्दिनँ।
हजुर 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 हजुर
यहाँले अब अर्को एउटा टेलिभिजन खोल्नु भएको छ। यो टेलिभिजन यस्तो होस् कि अहिले यहाँको जीवनभरको अनुभवलाई लिएर देशको अहिलेको धर्म संस्कृति राजनीति सबैलाई समेटेर कसैलाई पनि दुःख नहुने होइन, कसैलाई पनि आँच नआउने खालको र देशै परिवर्तन गर्ने खालको चाहिँ यहाँबाट सन्देश जाओस्, जुन सन्देशलाई सबैले श्रवण गर्न बाध्य होस् होइन।
हजुर हजुर।
र त्यस्तो खालको चाहिँ व्यक्तित्वहरूसँग अहिले यहाँहरू जुटिरहनु भएको छ, मैले देखिरहेको छु होइन। सेभ the nation online टेलिभिजनमा नेपालको बहुत हस्तीहरू मैले सुनिरहेको छु। र यहाँले पुरानो पनि यहाँको चाहिँ एउटा यो मिडियाको व्यक्तित्व हुनुहुन्छ, के भनिन्छ पुरानो मिडियामा काम गर्ने मान्छेले के भनिन्छ? सम्पादक भनिन्छ कि
सम्पादक त नयाँ पनि हुन्छन्, त चाहिँ हजुरको सञ्चार सेनानी, हजुर, पत्रकार सेनानी, हजुर
सञ्चार सेनानी ठुलो हुनुहुन्छ, सञ्चारको सेनानी हुनुहुन्छ होइन। अब हजुर एउटा सबभन्दा ठुलो त अनुभव छ, यहाँले प्रवचन गर्दा नै यहाँको अनुभव नै बोलिरहेको मैले सुन्छु होइन, बहुत सुन्दर छ।
हजुर हजुर
र यहाँले यो मिडियामा चाहिँ हाम्रो देशको धर्म संस्कृति 77 जिल्लालाई सुहाउँदो खालको, सबै जनजातिलाई समेट्ने खालको र विदेशलाई पनि समेट्ने खालको यस्तो खालको चाहिँ यहाँले यो सन्देश दिनुभयो भने अहिले युट्युब त धेरै नै बिगबिगी छ होइन, अहिले युट्युबकै मार्केट छ।
हजुर हजुर
युट्युब भनेको साधारण मिडिया होइन, यो विश्वको सबभन्दा ठुलो मिडिया हो।
हजुर
युट्युब शक्ति भनेको यो धेरै ठुलो छ होइन।
हजुर
अहिले युट्युब भनेको अहिले हाम्रो युट्युब चाहिँ अब गइसके हेर्ने हो भने विश्वको सबै मानिसले हेर्छन् होइन।
हजुर
यसले गर्दाखेरि यस्तो खालको चाहिँ यो ठुलो मिडिया हो युट्युब, यसलाई हल्का रूपले लिनु हुँदैन होइन। म युट्युबलाई चाहिँ मैले धेरै सम्मान गर्छु, मेरो पनि आफ्नो युट्युब छ होइन।
हजुर
यसले गर्दाखेरि हामीले आफ्नो मनमा लागेका कुराहरू, विचारहरू, सुख दुःखका कुराहरू, अध्यात्मका कुराहरू हाम्रा इष्टमित्र देश विदेशहरूलाई हामी सुनाउन चाहन्छौँ नि त हो।
हजुर हजुर
यसले गर्दाखेरि हामीले त्यस्तो खालको सन्देश दियौँ हामी नेपालीहरूले होइन। जस्तो हिमालको शिर ठाडो छ त्यस्तै चाहिँ उच्च उच्च कुराहरू हाम्रो चाहिँ युट्युबबाट जाओस् होइन। जुन त्यो युट्युबबाट गएका कुराहरू राष्ट्रले सुन्न बाध्य होस्, त्यति मात्र नभएर विश्वले नै सुन्न बाध्य होस्, किनभने शब्द नै ब्रह्म हो होइन। एक दिन त्यो शब्दले नै विश्वलाई शान्ति गर्छ, अरूले शान्ति गर्दैन।
गर्छ। सेभ the nation टेलिभिजनको यो च्यानललाई माया गर्नेहरूलाई केही भन्न चाहनु सक्ने कि?
सेभ the nation टेलिभिजनको च्यानललाई माया गर्ने म हो होइन, मेरा गुरुभाइहरू हो, कल्याण मित्रहरू हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ।
हजुर
हजुरको च्यानललाई सबैले माया गर्नुभएको छ र सबै ठाउँमा यहाँ पुग्नु पनि भएको छ होइन।
हजुर
र सेभ the nation जुन यो टेलिभिजन यहाँको छ, अब कतिको त यो अब हजुरले चाहिँ बोलेका कुराहरू कति राम्रो चाहिँ यो म्यासेजहरू मलाई आइरहेछ, हजुरलाई बधाई दिइरहेका छन्।
हजुर
मैले हजुरलाई पनि पठाएको थिएँ होइन, हजुरले लिएका संवादहरू यस्तो चाहिँ हजुरलाई बधाई गरिएको छ है भनेर चाहिँ मैले पठाइरहेको छु। त मलाई त आइरहेको छ भने हजुरलाई कति आइरह्यो होला होइन।
हजुर हजुर
यहाँलाई चारैतिरबाट चाहिँ यहाँलाई चाहिँ एउटा बधाई छ, शुभकामना सबैबाट आइरहेको छ होइन। र अझ पनि आउँछ। र एउटा कुरा के भने यहाँले अहिलेसम्म मिडियामा बोलेर यहाँको आफ्नो घेराभन्दा बाहिर गएको पाउँदिनँ होइन।
हजुर
यहाँले जहिले पनि आफ्नो घेरामा रहनु भएको छ होइन।
हजुर
अब आफ्नो आध्यात्मिक धार्मिक सन्देशको एकदमै वेदान्तमै रहेर बोलिरहनु भएको छ होइन।
हजुर
मैले बाहिरको कुराहरू त्यस्तो सुनेको छैन, तर अब अलिकति बाहिरका कुराहरू होइन, धर्म संस्कृति कलाहरू जे जति छ नि सबैलाई समेटिएर यो अध्यात्म प्लस भौतिकलाई पनि समेटेर हामी अगाडि बढ्यौँ भने हजुरको हातमा दुइटै हातमा लड्डु हुन्छ।
हजुर हजुर
र संसारमा आध्यात्मिक मात्र व्यक्ति हुँदैन नि त, भौतिक पनि हुन्छ होइन।
हजुर हुँदैन।
अब कोही मन्त्रको साधना गर्ने, कोही योगको साधना गर्ने, कोही तन्त्रको साधना गर्ने, कोही साधनै नगर्ने। साधनै नगर्ने मान्छेलाई त अब हामीले अहिले गीत गाउने, नाच्ने, बजाउने हुन्छ नि त।
हजुर हजुर
विविध किसिमका आध्यात्मिक साधनाहरू छन् जसले अध्यात्म गर्दैन, नाच्ने, गाउने, बजाउने पनि एउटा अध्यात्म हो, कलाकार क्षेत्रमा लाग्नु पनि अध्यात्मै हो होइन।
हजुर।
विविध क्षेत्रहरूलाई चाहिँ समेट्ने खालको हाम्रो अध्यात्म भयो भनेदेखि त्यो सुनमा सुगन्ध हुन्छ र त्यो उत्तम पनि हुन्छ।
सेभ the nation television हेरेर बसिराख्ने सबै हाम्रा भक्तजनहरूलाई, हाम्रा दर्शकहरूलाई यसलाई सब्सक्राइब गर्न पनि अनुरोध गरिदिने हो कि?
हो, अब सबभन्दा पहिला त मैले पनि गरिसकेँ होइन, मेरो दुईवटा च्यानलले गरिसकेँ।
हजुर, गरिसकेँ।
अब सबैमा म यो निवेदन गर्दछु कि हाम्रो डाक्टर साहब यो लाइभमा बोल्नुहुन्छ, यो आजकै हाम्रो यो सुरु हो।
हजुर
जो जसले यसलाई श्रवण गर्नुहुन्छ यसलाई सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हजुरलाई जो इच्छा लाग्छ त्यही नै गरौँ होइन त भन्दै हजुरलाई पनि म प्रणाम गर्दछु र सबैलाई प्रणाम पनि गर्दछु।
हजुर। हस् त, यहाँले आफ्नो समयको अभावको बावजुदमा पनि सेभ the nation television आज युट्युब च्यानलमा परिणत भएको छ। यो च्यानललाई माया गरेर यहाँकै निर्देशनमा खोल्नुपर्छ च्यानल, यो युट्युबमा ल्याउनुपर्छ भनेर नि आज यसको शुभारम्भ भएको छ। आज विश्व सम्पदा दिवस पनि हो। विश्व सम्पदालाई यसले धेरै माया गर्नेछ।
आहा, हो,
यो सेभ द नेसनले यति मात्र होइन, सेभ the नामै सेभ the nation.
विश्व सम्पदा पाँचौँ क्षेत्र विश्व सम्पदा हो होइन।
हजुर पाँचौँ,
अब यहाँ जति विश्व सम्पदाहरू छन् यसलाई चाहिँ समेटेर पनि हामीले यसमा राख्नुपर्छ।
यहाँले समयको अभावको बावजुदमा पनि समय उपलब्ध गराइदिएर स्वामी सच्चिदानन्द विशुद्ध देवका विषयमा र सेभ the nation टेलिभिजनकै विषयमा र अरू दर्शकहरूका विषयमा सबैलाई समेटेर आफ्ना कुराहरू राखिदिनु भएकोमा म हार्दिक कृतज्ञताका साथ आभार व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, हामीले अहिले भर्खरै सेभ the nation टेलिभिजनबाट यो आज युट्युब च्यानल ओपनिङको दिन पनि हो। आज हामीले YouTube channel save the nation television हामीले खोलेका छौँ र यहाँबाट नै हामीले प्रसारण गरेका छौँ र प्रत्यक्ष प्रसारणका लागि 50 सब्सक्राइबभन्दा माथि सब्सक्राइब चाहिने भएको हुनाले सबैले माया गरेर सेभ the nation टेलिभिजनलाई माया गरेर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको यो कार्यक्रममा सहभागी भएर म फेरि पनि हृदयङ्गम स्वामी सच्चिदानन्द विशुद्ध देवका कनिष्ठ शिष्य ऋषिकुमार स्वामी महात्मा सुशील, जो सन्यासी, जो लेखक, जो योगाचार्य महाराज हुनुहुन्छ, म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रमबाट पनि यहाँहरू समक्षबाट प्राविधिक सहयोगी अनिल पाण्डेलाई धेरै धेरै धन्यवाद, आशीर्वाद, शुभ आशीर्वाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमन छ।